4 आना 1 पैसा क्षेत्रफलमा बनेको यो घर तपाईँहरूको लागि बजेट फ्रेन्डली हुन सक्छ। सानो गाउँ भाटभटेनीबाट एकदम नजिकैको डिस्टेन्समा, हाइवेबाट मात्र 100 मिटरको डिस्टेन्समा। घरको बाटो तपाईँले अगाडि 20 फिटको एक्सेस पाउन सक्नुहुन्छ भने घरको मोहडा पूर्व र दक्षिणको रहेको छ। घर एकदम सुन्दर र शान्त वातावरण तपाईँले पाउन सक्नुहुन्छ। पार्किङको स्पेस त तपाईँले यहाँनिर देखि नै सक्नुभयो होला। एउटा गाडी राखेर चार पाँचवटा बाइक र स्कुटी पनि मजाले नै राख्न मिल्यो। हजुरहरूले रेन्टल स्पेस यहाँनिर 2 BHK पाउन सक्नुहुन्छ भने आफै हजुरहरूलाई बस्नको लागि 5 BHK। ल, हजुरहरूको दरबार जाने बाटो चाहिँ यताबाट है हजुर। पहिलो तलामा हजुरहरूलाई स्वागत छ। जाने बित्तिकै तपाईँले नै राम्रो यहाँनिर इँटा ब्रिक्सको निकै नै राम्रो कम्बिनेसनको यो वाल पेन्टिङ देख्न सक्नुहुन्छ। यति राम्रो डेकोरेसन। तल फ्लोरमा तपाईँले मजाले पार्केटिङ गर्नुभएको, माथि फल सिलिङमा यत्तिकै राम्रो झलझली लाइट बलिरहेको छ भने यतापट्टि तपाईँले पाउन सक्नुहुन्छ राम्रो आनन्दको टिभी स्पेस। अब जाउँ हामी मास्टर बेडरुमतर्फ। ल हेर्नुहोस् त, यति ठुलो अलिसान मास्टर बेडरुम। आहाहा, माथि तपाईँले फल सिलिङहरू पनि निकै नै राम्रो लाइटिङ्स प्रिमियमको साथ पाउन सक्नुहुन्छ भने यतापट्टि तपाईँहरूले पाउन सक्नुभयो आफ्नो एट्याच वासरुम है हजुर। अब हामी जाउँ दोस्रो बेडरुमतर्फ। यतापट्टि तपाईँले सानो चिटिक्कको बेडरुम पनि निकै नै राम्रो यहाँनिर लाइटिङको साथमा पाउनुभयो। पूर्व दक्षिण मोडा फर्केको घर, घाम त तपाईँहरूको आँगनमै आउँछ, रुममै आउँछ। यतापट्टि पनि तपाईँले अब छुट्टै कमन वासरुमको पनि एरिया पाउन नै सक्नुभयो हजुर। अब हामी जाउँ दोस्रो तलातर्फ। दोस्रो तलामा हामी आइसक्दाखेरि हजुरहरूले यहाँनिर सेपरेसन गरेको निकै नै राम्रो यहाँनिर टक्क अलाइनमेन्ट देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँहरूको डाइनिङ स्पेस रहेको छ भने यतापट्टि हजुरहरूको वास्तु अनुसार मिलिएको पूर्व मोहडा फर्किएको किचनको स्पेस पाउन सक्नुहुन्छ। यतापट्टि गएर मजाले भोजन ग्रहण गर्दाखेरि त वास्तु अनुसारै मिलेको हुन्छ नि हजुर। ल, अब तपाईँहरूले यहाँनिर अब अर्को पनि बेडरुमतर्फ म लाने नै छु। यतापट्टि तपाईँहरूले बेडरुम निकै नै राम्रो, माथि पेन्टिङ्स यस्तो राम्रो छ नि यहाँनिर। आहा, म पनि उज्यालो नै आइसकेको होला। यतापट्टि तपाईँले पाउन सक्नुभयो कमन वासरुम। अब यतापट्टि जाँदै गर्दा तपाईँले घरमा एउटा स्टोर रुम त चाहिन्छ नि भन्नुहुन्छ भने पनि तपाईँले यहाँनिर फेसिलिटी पाउन सक्नुभयो हो। र साथै यता पनि अर्को पनि बेडरुम। अगाडि भनिसकेको छु, 5 BHK भएको यो घर तपाईँलाई बस्नको लागि निकै आनन्दमय हुनेछ। अब कुरा गरौँ बाहिरको आउटडोर स्पेसको। आउटडोर स्पेसमा अहिले म अवतरण गरिसकेको छु। पूर्व र दक्षिण मोडा फर्केको यो घर तपाईँलाई घाम तापेर मजाले आफ्नो बच्चा बच्चीले राखेर मजाले तेल लाएर बस्न पनि पाउन सक्नुभयो। खान्छु भन्दा पनि पायो, सुत्छु भन्दा पनि पायो। यो आउटडोर स्पेसमा हजुरहरूको जमिन, हजुरहरूकै घर। अब चाहिँ हामी जाउँ रुफटपतर्फ। मेरो दाहिनेतर्फ देखिराख्नु भएको यतापट्टिको चिटिक्कको स्पेस चाहिँ पूजा कोठाको हो र साथै यतापट्टि तपाईँले पाहुना नरनाता आउँदाखेरि पनि यहाँनिर अर्को पनि बेडरुम पाउन नै सक्नुभयो। अब हामी जाउँ सबैभन्दा माथिको रुफटप। आमामामा, घाम त पूर्व र दक्षिण, फेरि पनि भन्दैछु, यति आनन्दको घाम त यो मोहडामा मात्रै पाउन सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ मात्र 3 करोड 25 लाख रुपियाँ हो। नेगोसिएबल हुने नै छ, ब्याङ्किङ फेसिलिटी पाउन नै सक्नुहुन्छ। जो छिटो आउनुहुन्छ।